मंगलबार दिउँसो चर्च बोइज युनाइटेड र भुटानको पारो एफसी बीचको खेल अघि काठमाडौँमा भारी वर्षा भयो। वर्षाले मैदान हिलाम्मे भयो, तर त्यसले खेल भने रोक्न सकेन। चर्च बोइजले पहिलो पटक एएफसी प्रतियोगिता खेल्दै कन्टिनेन्टल क्लब फुटबलमा डेब्यू गर्यो। चर्च बोइजको कप्तानी अनन्त तामाङले गरे भने पारोको कप्तानी केसुके होन्डाले गरे। होन्डालाई हेर्न लगभग 10,000 दर्शक दशरथ रंगशाला पुगेका थिए। होन्डाको किकअफसँगै खेल सुरु भयो। मिडफिल्डबाट सुरु गरेका होन्डाले यस खेलमा प्रभावशाली प्रदर्शन गर्न नसके पनि केन्द्रमा भने रहिरहे। 25औं मिनेटमा होन्डाले पारोका लागि पहिलो फ्री किक गरे, तर उक्त सेट पिसले चर्च बोइजको डिफेन्सलाई खास समस्या पार्न सकेन। तर 31औं मिनेटमा होन्डाले प्रहार गरेको फ्री किक बारमा लागेर फर्कियो। सेकेन्ड बारमा लागेर बल फर्कदा पारोले गोल गर्ने अवसर गुमायो, तर होन्डाको यो फ्री किकले उनको फुटबल कौशलको नमुना भने पेश गर्यो। 39औं मिनेटमा लाकेन लिम्बुले चर्च बोइजलाई सुरुवाती अग्रता दिलाए। मोसेस टुमले हेडर मार्फत मिलाएको पासमा उनले गोल लाइन नजिकबाट गरेको ट्याबिन गोलमा परिणत भयो, तर त्यसको एक मिनेट पनि नबित्दै किङ्गा वाङचुकले बराबरी गोल फर्काए। यो सँगै पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। 67औं मिनेटमा विलियम ओपेक ओसिडोले पुनः पारोलाई अग्रता दिलाए। खेल सकिन एक मिनेट बाँकी रहँदा काउन्टर अट्याकमा चर्च बोइजले अर्को मौका गुमायो। यो सँगै चर्च बोइजको समूह चरणमा पुग्ने आशा समाप्त भयो। यस नतिजाले पारोले एएफसी च्यालेन्ज कपको समूह चरणमा स्थान बनायो। घरेलु समर्थकमाझ Nepali league champion Church Boys निराश बन्यो। होन्डाले पुरै 90 मिनेट पिचमा बिताए। खेलअघि उनले मैदानको स्तरलाई लिएर निराशा व्यक्त गरे पनि होन्डाको नेपाल भ्रमण सफल भयो। उनको खेल हेर्न जापानबाट आएका समर्थक समेत दशरथ रंगशाला पुगेका थिए। यस खेलपछि होन्डा जापान फर्किनेछन्।